देशले नयाँ संकल्प लिँदैछ, नयाँ बाटो लिँदैछ। तनाउले मात्रै पुरानै बाटो रोजेर उही गोरेटोमा अल्मलिरहनु हुँदैन। मलाई थाहा छ तपाईहरूले यस ठाउँबाट एउटै मान्छेलाई 27 वर्षदेखि छानेको छानै छानेको छानै, रङमा रङ मेटिन पाएको छैन, फेरि अर्कोपल्ट रङ आयो त्यही हालु, फेरि उही मान्छे छान्यो। फरक के पर्यो? 27 वर्षदेखि तनाउ जस्ताको जस्तै। न एउटा खाने, न यहाँको कुनै खानेको काम हुन्छ, न यहाँ कुनै नयाँ खालको योजना आउँछ। अब देशले, मैले यहाँ तपाईँहरूलाई फेरि यहाँबाट तपाईँहरूले छानेका उम्मेद्वारलाई नराम्रो छ भन्न खोजेको होइन, उहाँ ह्यान्डसम हुनुहुन्छ, उहाँ ह्यान्डसम हुनुहुन्छ, तर ह्यान्डसम भएर के गर्ने, काम चाहिँ गर्न सक्नुहुन्न। समस्या त्यो। अहिले मैले सुने कसले प्रधानमन्त्री हुने भनेर। अब यो चुनावपछि वामपन्थी सरकार बन्दैछ, अब कहाँबाट को प्रधानमन्त्री हुन्छ? वामपन्थी सरकार बन्दैछ, प्रधानमन्त्री कहाँबाट को हुन्छ भनेर फेरि के भन्नुभएको? अब यस देशमा वामपन्थी सरकार बन्दैछ किन? अहिले म संक्षिप्तमा बताउँछु। हामीले सङ्घर्ष गर्यौं, बलिदानपूर्ण सङ्घर्षबाट संविधान ल्यायौं, बाधा व्यवधान पन्छाएर संविधान ल्यायौं, जनताका हक अधिकार संविधानमा सुनिश्चित गर्यौं। संविधानले जनताका हक अधिकार, सुरक्षा, सुविधाहरू कसरी प्रयोग गर्ने, जनताको सहभागिता, समावेशी सहभागिता कसरी बढाउने, नीति निर्माण र शासनमा जनतालाई कसरी पुर्याउने, महिला सहभागिता कसरी अगाडि बढाउने, त्यस सम्बन्धमा संविधानले व्यवस्था गरेका छ। हामीले जो अहिले चुनावी गठबन्धनका साथ तपाईँहरूका बीचमा आइरहेका छौँ, एमाले र माओवादी केन्द्र, हामीले महिला जागरणका लागि 33% अभियान हामीले चलाएको हो। राष्ट्रपति बनाउने मौका मिल्दा पहिलो राष्ट्रपति हामीले महिला, पहिलोपल्ट हामीले मौका पायौँ, महिला बनायौँ। त्यो हामी गर्छौँ। माओवादी केन्द्रबाट सभामुख महिला बनाइयो। यो काम अरूले गर्न सक्दैन। ठुल्ठुला पद महिलालाई दिन ती पार्टीहरू, अरू पार्टीहरू तयार हुँदैन। हाम्रो पार्टी तयार हुन्छ, हाम्रो गठबन्धन तयार हुन्छ, हामी तयार हुन्छौँ। अब पछाडि परेका समुदायलाई अगाडि बढाउने, पछाडि परेको क्षेत्रलाई, भूगोललाई अगाडि बढाउने, कोही पछाडि पर्न नपरोस्, सबै अगाडि बढ्ने, त्यो नीतिका साथ हामी अगाडि बढिरहेका छौँ। र हामीले संविधान जारी गर्यौँ। अब संविधानले भनेका संरचना यस चुनावबाट सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहका निर्वाचनबाट 3 तहका सरकार बन्ने, त्यसमा स्थानीय तहको भइसक्यो। अब सङ्घीय संसद, सङ्घीय सरकार, प्रदेश संसद विधायिका र प्रदेश सरकार, यी कुराहरूको गठन यस निर्वाचनपछि हुनेवाला छ। निर्वाचनले संरचना त बनाउँछ, तर संरचनामा कस्ता मान्छे, कस्तो पार्टी पुग्ने, काम गर्न नसक्ने मान्छे मन्त्री हुन्छ, झन्डा हल्लाउने बाहेक केही पनि गर्दैन, अनि काम के भयो? बहुमत, उहाँहरूले बहुमत ल्याउनु भयो, 48मा बहुमत ल्याएको होइन काङ्ग्रेसले, काङ्ग्रेसले 48मा बहुमत ल्यायो, भयो के त? 38वटा उद्योग बेच्यो, बेरोजगार बनायो युवाहरूलाई, र अहिले युवाहरू विदेशमा छन्। औद्योगिकरण होइन, पुँजीको परिचालन होइन, उहाँहरूले उद्योग बेच्ने काम गर्नुभयो, उद्योग समाप्त पार्ने काम गर्नुभयो। आज बाँसबारी छाला जुत्ता कारखाना खोइ, बाँसबारी छाला जुत्ता कारखाना शब्द राम्रो हुँदैन, काङ्ग्रेसले खायो भने, तर सिमेन्ट पनि कारखाना बाँकी रहेन, कागज कारखाना बाँकी रहेन, जुत्ता कारखाना बाँकी रहेन, चुरोट कारखाना बाँकी रहेन, सबै बेच्दै खाँदै सिद्धियो, केही छैन। देशका युवाहरू 40 लाखभन्दा बढी युवाहरू आज बेरोजगार भएर विदेशमा रोजगारीका अवसर खोज्दै यस्तो देशबाट, यस्तो जीवनमय देशबाट मरुभूमिका देशमा जीवन खोज्न हाम्रा भाइ बहिनी छोराछोरीहरू गइरहेका छन्।
यस स्थितिलाई बदल्न परेन। अनि अघि म आउँदै गर्दाखेरि हेर्दै थिएँ, कोही उम्मेद्वार माला लाएर टिको लाएर हलो जोत्दै गरेको, कसैले बुढाबुढीका खुट्टा समातेर ढोक्दै गरेको अनेक फोटाहरू मैले देखाएको थिएँ। देशभरिका बुढाबुढीहरूलाई ढोग्ने तरिका म काङ्ग्रेसलाई सिकाउँछु, हामीले सिकाइराखेका छौँ। पहिले वृद्ध भत्ता पठाएर हामीले ढोग्ने तरिका सिकायौँ। अहिले 2-2 हजार बुढाबुढीलाई हामीले घर घरमा पुर्याएर बुढापाकाहरूलाई कसरी सम्मान गर्नुपर्छ, कसरी ढोग्नुपर्छ भन्ने सिकायौँ। अब यो चुनावपछि 5-5 हजार घर घरमा हात हातमा पुर्याएर ढोग्ने तरिका सिकाउँछ। अनि बुढाबुढीलाई किन पैसा बाँड्या भनेर उहाँ कनिका सर्यो एमाले भन्ने, यता आएर चाहिँ फेरि बुढाबुढी भेटेपछि भोट झुक्क्याउनलाई खुट्टा समाउने। म भन्न चाहन्छु, हामी कुनै नाटक गर्दैनौँ, कुनै तमासा गर्दैनौँ। हामी देश बनाउँछौँ, बनाउने नीति छ हामीसँग, व्यवहार छ, संकल्प छ, अठोट छ, कार्यक्रम छ र त्यो व्यवहारबाट हामीले देखाएका छौँ। हामी यस देशको स्वाभिमान, यसको स्वाधीनतालाई रक्षा गर्छौँ, स्वाभिमानलाई माथि उठाउँछौँ, विदेशीसँग झुक्दैनौँ। उहाँहरूलाई छक्क लाग्छ विदेशीसँग नझुकेर पनि जीविका चल्छ भन्ने। त्यसै भएर म प्रधानमन्त्री भएका बेला 3 हप्ता अगाडिदेखि भारतले नाकाबन्दी लगाएको थियो नेपालमा, उहाँहरूको नेतृत्वमा सरकार थियो, कंग्रेसको नेतृत्वको सरकार हुँदा 3 हप्ता अगाडिदेखि नाकाबन्दी थियो। म आएपछि मैले खोलाएँ। अनि केपी ओलीले सम्बन्ध बिगार्यो भने नाकाबन्दी हुँदा सपारेको, खोल्दा बिगारेको हुन्छ। म भारत भ्रमणमा गएँ, त्यसपछि नेपालको प्रधानमन्त्री, एउटा सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्रीले कसरी बराबरीको हैसियतमा व्यवहार गर्नुपर्छ, कुरा गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, त्यो कुरा मैले देखाएको छु। तपाईँहरूलाई थाहा छ, नेपालको प्रधानमन्त्री भारत भ्रमणमा जाँदा, ठुलो देशमा जाँदा, चीन भ्रमणमा जाँदा, ठुलो देशमा जाँदा के हैसियतका साथ जान पर्छ, कुन हैसियतका साथ व्यवहार गर्नुपर्छ, कस्ता सम्झौता गर्नुपर्छ, कसरी देशको शिर झुक्न दिनु हुँदैन भन्ने कुरा हामीले त देखाएका छौँ व्यवहारबाट। लम्पसार पर्ने नीति होइन, देशको स्वाभिमान बढाउने नीति। मैले त्यस बेला भने, मेरो सानो टाउको लत्रिएर केही हुँदैन, निहुरिएर केही हुँदैन, तर म प्रधानमन्त्री भएका बेला जनताको प्रतिनिधिको हैसियतले मैले व्यवहार गर्दा मेरो देशको शिर निहुरन्छ, त्यसकारण म देशको शिर निहुरन दिन्न। हामी त्यो गर्न सक्छौँ। हामी नेपाल चीनसँग सुमधुर सम्बन्ध राख्छौँ, राम्रो सम्बन्ध राख्छौँ, सुमधुर सम्बन्ध राख्छौँ। हाम्रो व्यापार घाटा पुरा गर्छौँ, अनुकूल बनाउँछौँ र व्यापार घाटा टुङ्ग्याउँछौँ, केही वर्षमा सन्तुलित बनाउँछौँ। हामी हाम्रा उद्योगहरू स्थापना गर्छौँ, पुँजीको परिचालन गर्छौँ, आन्तरिक रूपमा उद्योगहरू स्थापना र सञ्चालन गर्छौँ, व्यापार वृद्धि गर्छौँ, कृषिको आधुनिकीकरण गर्छौँ, पर्यटन व्यवसाय अगाडि बढाउँछौँ, ऊर्जा र बाटाहरू पूर्वाधारका कामहरू हामी गर्छौँ, सञ्चारको क्षेत्रमा नयाँ क्रान्ति नै ल्याउँछौँ हामी। त्यसै कारण मैले भनेको छु IT revolution, E revolution, त्यतापट्टि हामी जान्छौँ र हाम्रो युवा पुस्ता अब बेरोजगार हुनुपर्ने अवस्था हुँदैन। हामी IT रिभोल्युसनबाट, कृषि रिभोल्युसनबाट, औद्योगिक रिभोल्युसनबाट, यस्ता रिभोल्युसनहरूबाट देशको कायाकल्प गर्छौँ। तपाईँहरूले देख्नुभयो, अप्ठ्यारो परिस्थितिमा केही समय म प्रधानमन्त्री भएँ। सेना, प्रहरी, कर्मचारी, शिक्षकलाई 25% तनखा बढाउन पैसा पुग्यो, बाटा बनाउन पैसा पुग्यो, पूर्व पश्चिम राजमार्ग बनाउन। अहिले हामीले 5 खरब, 5 खरब भनेको 500 अरब रुपियाँ अमेरिकाबाट ल्याएका छौँ। यहाँ पारिपट्टि ट्रान्समिसन सेन्टर, सब स्टेसन यहाँ पारी बन्दैछ, यो ट्रान्समिसन लाइनको हेटौडाबाट त्यो केबल कार भएको के अरे यहाँ छ नि मनोकामना तलतिरको कुरिन्टार, हेटौडाबाट कुरिन्टारमा आउँछ, कुरिन्टारबाट दमौली आउँछ, दमौलीको यो व्यासनगरभन्दा दक्षिणपट्टि यस ठाउँमा सब स्टेसन हुन्छ, त्यहाँबाट फेरि बर्दघाट निस्किन्छ, सब स्टेसन बन्छ।
पूर्वबाट अब 6 लेनको बनाउँदैछौँ राजमार्ग। हामी पैसा कहाँबाट आउँछ भनेर यिनीहरू कराउँदै थिए, अमेरिकाबाट आउँदो रहेछ। 500 अरब, कति करोड भन्ने त अब करोडको त हिसाब त क्यालकुलेटर चाहिन्छ। 500 अरब आउँदैछ, सम्झौता भइसक्यो, त्यो आउँदैछ र अब हामी अगाडि बढाउँछौँ, त्यो अगाडि बढ्दैछ। पूर्व पश्चिम रेल बनाउन हामीले सर्वे सुरु गरिसकेका छौँ। अलिअलि उडाए, कागजका रेल खेलाउन रेल देखाएर उडाए, उडाउँदा उडाउँदै यहाँ तपाईँहरूले छानेर पठाएका प्रतिनिधि साथीहरू उडाउँदै थिए मलाई। यिनकै जीवनमा यिनलाई म फ्री टिकट काठमाडौँ–पोखरा, पोखरा–काठमाडौँ लान्छु, रेलमा चढाएर फ्री टिकट बन्छ। हामी बनाउन सक्छौँ, दुनियाँले सकेका छ। हामी केबल कार बनाउन सक्छौँ, दुनियाँले सकेका छ, किन सकिँदैन? हाई ड्याम गरेपछि त्यसबाट रिजर्भयर जो पानी तालको रूपमा हुन्छ त्यहाँ जल यातायात सिर्जना गर्न सक्छौँ र अरू अनेक प्रकारका व्यवसायहरू त्यहाँ हुन सक्छ। अस्ति म लाओस गएको थिएँ, 1971मा बनेको एउटा आयोजना हेरेँ, हाई ड्याम आयोजना, जल यातायात र पानी सम्बन्धी मत्स्य पालन, बिहार, घुमफिर, अनेक चिज, पिकनिक के के हुन्छ त्यहाँ धेरैवटा स्टिमरहरू चल्न, धेरै हजारौँ मान्छेले त्यहाँ जागिर पाएका छन्, काम पाएका छन् र त्यहाँको अर्थतन्त्र बढेको छ। हामी ती